हुने जुन चाहिँ सुसमाचार छ, त्यो चाहिँ बडो आनन्दको सुसमाचार छ। अब यो कार्य तपाईँले र मैले कसरी गर्ने भन्दा, मण्डलीमा आज हामी सङ्गति गर्दैछौँ, यो हाम्रो निम्ति एउटा प्रेरणा पाउने कुरा हो। तर भोलिबाट हामी पनि त्यस्तै प्रकारका मान्छेहरू हङकङमा धेरै छन्, होइन, धेरै छन् कि तिनीहरूलाई गएर हामी सुसमाचार सुनाउने, होइन, सुसमाचार। अब राति पनि हामी गएर सुसमाचार सुनाउँछौँ। मैले एकचोटि केरल खेल्ने ग्रुपहरूलाई सुझाव दिएँ, उनीहरू चाहिँ मेरो घरमा केरल खेल्न आएछन् अनि हाम्रो विश्वासीहरूको घरमा उनीहरू केरल खेल्दा रहेछन्। जब मेरो घरमा आए तब म तयारीमा थिएँ उनीहरूलाई केही कुरा सम्झाउँछु भनेर। अनि उनीहरूले केरल खेलिसके, गाइसके, सबै कुरा गरे। अनि मैले पास्टर आमालाई भने, राम्रो गरेर कफी बनाइदिने, केकहरू पनि काटौँ, सबै कुरा गरौँ, यिनीहरूलाई राम्रो खुवाउँ पियाउँ। अनि त्यो सबै गरिसकेपछि मैले प्रश्न गरेँ ती भाइ बहिनीहरूलाई, भाइ बहिनीहरू, तपाईँहरूले केरल खेलेको धेरै राम्रो हो, तर मैले त यो बडो आनन्दको सुसमाचार पाएर सुनेर विश्वासी भएर म त पास्टरको सेवाकाई गर्दैछु, ऊ त्यहाँ परतिर यो सुसमाचार नबुझेको मान्छेहरूको घरमा गएर केरल खेल्दा चाहिँ कति राम्रो हुने थियो होला, यो काम गरौँ न हामी भनेर भनेपछि अनि ती भाइ बहिनीहरू पनि एग्री भए र हामी हाम्रो घरबाट प्रार्थना गरेर अनि हामी 5-6 घरसम्म जो जो घरमा हामी गएर जब त्यहाँ गिटारहरू बजाएर गाउन थाल्यौँ, दर्जा खोलिदिए, त्यो ठाउँमा गएर हामीले बडो आनन्दको सुसमाचार तिनीहरूलाई सुनाउन सक्यौँ। त्यो कुरो हाम्रो निम्ति एउटा आनन्दको कुरा भयो। विश्वासीले विश्वासीलाई केरल खेलेर त त्यो कुरा त हामी सबैलाई थाहा छ। अहिले म जो प्रचार गर्दैछु यो कुरा तपाईँहरूले पहिल्यैबाट पनि सुन्दै आएको कुरा हो। हेर्नुहोस्, बेथलेमको गाईको गोठमा मरियमले प्रभु येशू मसीहलाई जन्माएर डुडमा सुताइसकेका थिए, तर ती बिचरा गोठालाहरूलाई त्यो कुराहरू थाहा थिएन। परमेश्वरको अवतार अब हाम्रो बीचमा भइसकेको छ, उहाँ मानिसको पुत्र भएर जन्मिसक्नु भएको छ, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँलाई विश्वास गर्यो भने अनन्त जीवन छ भन्ने कुरा तिनीहरूलाई थाहा थिएन। स्वर्गदूतले आएर अनि त्यो कुरा तिनीहरूको बीचमा बताइदिए, घोषणा गरिदिए। ती गोठालाहरू त्यहाँ हेर्न गएका कुराहरू हामी पाउँछौँ। अब हामीहरूको ख्रिस्टीय भजनमा लेखेको छ, 25मा, होइन, एकदमै राम्रो लाग्छ त्यो भजन। ल, त्यहाँ के भनेको छ भने, हेर्नलाई जाउँ हामी सबै नै मिलेर है मिलेर, हर्ष मनाउँदै जय जयकार गर्दै, उनको जन्मको प्रचार गर्दै, उनको जन्मको प्रचार गर्दै, प्रभु है जन्मे भनेर त्यहाँ त्यो भजन हामी गाउँदछौँ। अब यो कुरा हामीले त उहाँलाई प्रार्थनामा पनि हेरेका छौँ, आराधना प्रशंसामा पनि हेरेका छौँ र हामीले उपवासमा पनि हेरेका छौँ भने अब हामीले प्रचारमा पनि उहाँलाई हेर्नु पर्यो नि, होइन? केरल खेल्दाखेरि यदि 2013 सालको केरलमा खेल्दाखेरि चाहिँ 5 घर विश्वासीहरूले प्रभु येशू मसीहलाई विश्वास गरे भने तिनीहरूका घरमा पनि त हामीले येशूलाई हेरियो नि, हो कि होइन भन्नुहोस् त? जसरी यी गोठालाहरू आफ्ना बग्याउलाई छोडेर त्यो बेथलेमको गाईको गोठमा येशूलाई हेर्न गएका थिए, है, स्वर्गदूतले भनेको कुरा निश्चयता गर्न गएका थिए। अब त्यही कुरा चाहिँ तपाईँले र मैले हाम्रो जीवनमा यदि लागू गर्ने हो भने हामी मण्डली मिलेर केरल खेल्न जब अविश्वासीहरूको घरमा जान्छौँ र उनीहरूलाई हामी यो बडो आनन्दको सुसमाचार प्रचार गर्छौँ र ती पाँचै परिवारले यदि प्रभुलाई विश्वास गरे भने तिनीहरूको घरमा पनि त हामी यीशुलाई हेर्न सक्छौँ नि, किनभने विश्वाससँग यीशुलाई हामी हेर्ने सम्बन्धित हुन्छौँ। त यसको बारेमा प्रभु येशू ख्रीष्टले एउटा विशेष कुरा हेर्ने सम्बन्धमा भन्नुभएको छ। हामी त्यसलाई पनि अलिकति हेरिहाल्नेछौँ। यूहन्नाको पुस्तक 5 अध्यायको 6 अध्यायको 39 अनि 40 पदमा हामी हेर्नेछौँ। 6 अध्यायको 39 र 40 पदमा यहाँ हेर्नुहोस् है, येशूले के भन्नुभयो? यूहन्नाको पुस्तक 6 अध्यायको 39 अनि 40। र मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरूमध्ये कसैलाई पनि म नगुमाउँ, तर तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारौँ। किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। है, हामीले पुत्रलाई हेर्ने र पुत्रलाई देखाउने काम तपाईँले र मैले प्रयास गर्नुपर्छ। जसरी ती गोठालाले स्वर्गदूतहरूलाई पुत्रलाई र देखाउने बारेमा आएर स्वर्गदूतले भनेपछि ती गोठालाहरू हेर्न गए नि। हेर्न गएर त्यो पुत्र ढुँडमा कपडाले बेरेर सुताइरहेको पुत्रलाई जब देखेपछि उनीहरूलाई स्वर्गदूतले भनेको कुरा सबै कुरा त्यहाँ बताइदिए होइन, उनीहरूले त्यो केरल खेले नि त्यो ठाउँमा गएर, हो कि होइन भन्नुहोस् त, गरे त्यो कामहरू गरे। अनि उनीहरू फर्केर आनन्दित हुँदै आएका कुराहरू हामी देख्छौँ। त त्यस कारणले गर्दाखेरि हामीले हर प्रकारमा यो कुरालाई ध्यान दिनुपर्छ कि हरेक क्रिसमसमा पुत्रलाई हामीले हेर्नुपर्छ र अनि उहाँमाथि हाम्रो विश्वासलाई अझै अटल विश्वास बनाउँदै अघि बढेर जानुपर्छ। त्यसो गरियो भने चाहिँ तपाईँ र मलाई अनन्त जीवनको आशा पनि रहिरह्यो अनि प्रभु येशू ख्रीष्टले पनि म त्यसलाई अन्त्यको दिनमा बचाउने छु भन्ने कुरा तपाईँ र मेरो जीवनमा पुरा भइरहेको कुराहरू हामी देख्छौँ। क्रिसमसमा हामीले हेर्ने र देखाउने काम पनि गर्नु पर्दो रहेछ। त्यो चाहिँ हामी आफैले ख्रीष्ट येशूको मुहारको दर्शन गर्ने, हेर्ने अनि अरूलाई पनि प्रभु येशू ख्रीष्टको बडो आनन्दको सुसमाचारद्वारा उहाँलाई मानिसहरूको बीचमा प्रकाश गर्ने काम तपाईँ र मेरो रहेछ भन्ने कुरा हामी यहाँ देख्दछौँ। अनि अर्को कुरा हामीले यहाँ यदि यो डोरमा किन चाहिँ सर्वोच्च परमेश्वरका पुत्रलाई सुताएर राखिएको होला, अघि भजनमा पनि भनेको थियो होइन, जब उहाँ धरतीमा आउनुभयो उहाँलाई एकदमै अनादर भयो होइन, डोरमा सुताएको भजनमा हामी गाउँदै थियौँ। त किन होला भनेर हामीले यसलाई पनि अलिकति गहिरो प्रकारले, मैले अघि भन्दै थिएँ, गहिराइमा गयो भने उति आनन्द लाग्छ। प्रभु येशू ख्रीष्ट राजाहरूका राजा, प्रभुहरूका प्रभु, राष्ट्रहरूमाथिका परमेश्वर होइन, सबैको मुक्तिदाता भएर सबैलाई पापबाट बचाउन आउनुभएको कुरा भने त हामीले हेऱ्यौँ। अनि यो कुरो त्यतिखेरका मान्छेलाई नयाँ कुरा थिएन, किनकि 730 वर्ष अगाडिदेखि यशैया अगमवक्ताले प्रचार गरिरहेका थिए। अनि पेन्टाटुक या पञ्चव्यवस्थाले पनि पहिलेबाट इजरायल जातिहरूलाई, यहुदीहरूलाई बताइरहेको थियो कि परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ कन्याको गर्भबाट जन्मिनुहुन्छ, स्त्रीको सन्तान भएर जन्मिनुहुन्छ भन्ने कुराहरू थियो। तर प्रभु येशू ख्रीष्टलाई त्यो गाईको गोठ डुँडमा कपडाले बेरेर राख्ने बारेमा जब हामी गहिराइमा जान्छौँ भने यसको प्रत्युत्तर हामीले धेरै प्रभुका सेवकहरूबाट सुन्न सक्यौँ र कति धर्मशास्त्रलाई कमेन्ट्री गरेका पुस्तकहरूले पनि बताएको कुरा हामीले हेर्न सक्यौँ कि यदि प्रभु येशू मसीह गाईको गोठमा नभएर चाहिँ उहाँ हेरोद राजाका घरको दरबारभित्र चाहिँ जन्मिनुहुन्थ्यो भने तपाईँ हामी जस्तो गरिब दुखीहरूलाई त्यो गोठालाहरू जस्ता गाई भेडा चढाउनेहरूलाई गएर दर्शन गर्न गाह्रो पर्दथ्यो। त्यहाँ त इजाजत चाहिन्थ्यो केही न गएर भित्र गेटमा कति पाले बसेका हुन्थ्यो होला, कति कुराहरू बसेका हुन्थ्यो होला, अनि कतिलाई त पस्नै दिन थिएनन् होला, त्यहाँ भिडको भिड हुन्थ्यो होला, कतिलाई त धक्का लगाइन्थ्यो होला, हरेक कुराहरू हुन्थ्यो होला। तर प्रभु येशू ख्रीष्ट यस्तो एउटा सरल अवस्थामा आइदिनु भयो कि नासरत भन्ने ठाउँमा त कुनै अगमवक्ताको जन्म हुन्छ र भन्ने ठुलो एउटा प्रश्न मान्छेमा उठाइदिनु भयो, एउटा कुरो। दोस्रो कुरो, अब एउटा काठ मिस्त्रीको घरमा अब एउटी अब त्यसरी कन्या मरियमको गर्भमा उहाँ आइदिनु भयो। अनि फेरि जन्मिने बेलामा नासरतमै जन्मिएको थियो भने त हुन्थ्यो नि, फेरि उहाँ गएर अब त्यसरी नाम दर्ता गर्न जाँदाखेरि अब त्यो बेथलेमको एउटा गाईको गोठमा, सहरमा त कसैले ठाउँै दिएन उहाँलाई, त गाईको गोठमा जन्मिनु भयो ताकि गोठालाहरूले पनि गएर हेर्न सके, ज्योतिषीहरूले पनि गएर मुर्रा र भेटीहरू चढाउन सके, होइन, सबै कुराहरू गर्न सके। एउटा सजिलो एउटा अवस्थामा प्रभु येशू ख्रीष्ट धरतीमा आएर जन्मिनु भयो। आखिर उहाँले आफूलाई परमेश्वरको बराबर हुनुहुन्थ्यो, तर त्यो कुरालाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफूलाई रित्याएर एउटा साधारण गाईको घाँस खाने डोरमा आएर पस्रिदिनु भयो। यो कुरो पनि हाम्रो निम्ति प्रभु येशू ख्रीष्टलाई दर्शन गर्न गाह्रो पर्छ भन्ने कुरा होइन है, येशूलाई हेर्न गाह्रो पर्छ भन्ने कुराहरू होइन, येशूलाई हेर्न सजिलो छ। तर हामीलाई एकचित र एउटै भावना हुनुपर्छ कि म यसपालिको 25 तारिक येशूको मुहारको दर्शन गर्छु। यो गाह्रो कुरो होइन, असम्भव कुरा होइन। प्रभु येशूलाई हेर्नु भनेको सम्भव छ, किनभने उहाँ त्यस्तो एउटा सरल अवस्थाको परमेश्वरको पुत्र भएर यो धरतीमा आउनुभएको छ। उहाँ त संसारको राजाहरूको पनि राजा सम्राटको घरमा पनि जन्मिन सक्नुहुन्थ्यो नि, होइन? संसारलाई हल्लाउन सक्नुहुन्थ्यो नि उहाँले। तर त्यस्तो प्रकारले यो धरतीमा चल्दैन, हुँदैन। म साधारण भएर आएर हेर्नुभयो, ताकि गोठालाले पनि हेर्न सकोस्, अरू साधारण जनताले पनि हेर्न सकुन्, ज्योतिषीहरूले पनि हेर्न सकुन्, हृदय सरल भएकाले गएर भेट्न सकुन्, कुनै अप्ठ्यारो नपरोस्। र अब यसको सन्दर्भमा मेरो जीवनमा एकचोटि अविश्वासीहरूबाट होइन तर विश्वासीहरूबाट सतावट आयो। मैले अघि हाम्रो इन्जिनियरज्यूसँग गेस्ट हाउसमा त्यो कुराहरू सेयरिङ गर्दै थिएँ। अविश्वासीहरूबाट सतावट आउँदा त आनन्द लाग्दो रहेछ। मलाई 2008मा दिल्लीमा पोइजन खुवाएर म र मेरो श्रीमती 3 दिनसम्म हामी लाचार भएर हस्पिटलमा मृत्यु र जीवनको बिचमा लडिरहेका थियौँ। संसारले प्रार्थना गरिदियो हाम्रो। तर जब हामीहरू हाम्रो शरीरमा जब फेरि होस आयो, हामी शरीरमा जब फेरि खडा भएर बाँच्यौँ, तब परमेश्वरको एउटा आवाज मेरो कानमा आयो, प्रभु किन हामीलाई यस्तो हालतमा पारिदिनु भयो भन्दा, तैँले प्रचार गरेको होइन, मर्कुस 16 अध्यायको 16, 17, 18 पदबाट विश्वास गर्नेले पोइजन खायो भने नि मर्ने छैनन् भनेर भनेको होइन, खाइस मरिनस् अब गवाइदिएन भनेर आवाज आयो। हेर्नुहोस् है, म र मेरो श्रीमती आनन्दित भयौँ। त्यो आवाज जब हामीले प्रार्थनामा उत्तर पायौँ, आनन्दित भयौँ, किनभने त्यो सतावट चाहिँ अविश्वासीबाट थियो। अनि एक ठाउँमा भोलाझार भन्ने आश्रममा हामीलाई 400 भन्दा बढी मान्छेले हातमा लौराहरू लिएर, साइकलका चेनहरू लिएर, यति ठुल्ठुला ती आर्मीका ती पेटीहरू लिएर हामीलाई मार्न भनेर घेरिरहेका थिए। अनि त्यतिखेर मैले 7जना मान्छे अगाडि बसेका थिए, यतापट्टि बसेर ती 7जना मानिसलाई मैले उनीहरूका प्रश्नको उत्तर दिनु पर्दथ्यो। अनि त्यतिखेर नसा खाएका केटाहरूले आएर उनीहरूको मुड्की चाहिँ मेरा मुखमा देखाउँदै, आज यसले गल्ती गर्यो भने यसको चाहिँ लादी भुँडी फर्काउनु पर्छ भन्दै धम्की लगाइरहेका थिए। त्यस्तो अवस्थामा मैले 4 घन्टा त्यहाँ प्रश्न उत्तरको काममा भागीदार हुनु पर्यो। त्यतिखेर अलिकति पनि डर भन्ने कुराहरू लागेन, किनभने यदि आज हामीले कुटाइ खायौँ भने प्रभु येशू ख्रीष्टको सुसमाचारको निम्ति कुटाइ खाइन्छ, किनभने विश्वासीले घेरेको होइन, यो त अविश्वासीहरूले घेरेको छ। यो सतावट हाम्रो निम्ति राम्रो हुन्छ। खुसीको कुरो आज त्यो ठाउँमा मण्डली भएको छ, चर्च भएको छ। उद्घाटनमा मैले त्यहाँ स्पिकर भएर गरेको थिएँ। तर मैले भन्न खोजेको कुरा के छ भन्नुहुन्छ भने, जब विश्वासीबाट सतावट आएपछि इसाईहरूलाई साह्रो पर्दो रहेछ। मेरो जीवनमा एकचोटि त्यस्तो भयो। अनि म त्यतिखेर आत्मामा प्यारालाइज जस्तै भइरहेको थिएँ। मलाई बाइबल पढ्न हिम्मत हुँदैन थियो, बाइबल पढ्यो भने म बुझ्दिनँ थिएँ। धेरै संस्थाको ठुलो लिडर भएको थिएँ त्यतिखेर, धेरै भएको पछाडिको कुरा, नयाँ पनि होइन। सतावट आयो, परीक्षा आयो, अनि त्यतिखेर मलाई गाह्रो परेको थियो। तर मैले परमेश्वरको योजना बुझेको थिइनँ। मलाई प्रार्थना गर्ने हिम्मत हुँदैन थियो, बाइबल पढ्न हिम्मत हुँदैन थियो, उपवास बास्न पनि तागत नभएको एउटा आत्मामा एउटा अभिषेक नपाएको जस्तो एउटा व्यक्ति भइरहेको थिएँ। तर एक दिन के भयो भन्नुहुन्छ भने, एउटा आदिवासी हिन्दू केटा अचानक म बाटोमा आइपुग्यो। 3जना मान्छेले लिएर आए त्यसलाई, र तिनीहरूले भने, एकजना नागाल्यान्डबाट एकजना शर्मा मिसनरी चाहिँ यहाँ आसाममा आउनुभएको छ अरे, उहाँले प्रार्थना गर्यो भने चाहिँ बिरामीहरू राम्रो हुन्छ अरे भन्ने सुनेर हामी आएका भनेपछि, अनि मैले भने तपाईँहरू क्रिस्चियन हुनुहुन्छ या तपाईँहरू अरू कोही धर्मको भन्दा हामी हिन्दू हौँ भन्नुभयो। अनि अब त्यो मिसनरी चाहिँ मै हुँ, फेरि नागाल्यान्डबाट आसाममा आएको शर्मा मिसनरी मै हुँ। तर म त्यसरी एउटा प्यारालाइज जस्तो भइरहेको थिएँ विश्वासमा, आत्मामा। त्यो बिमारीलाई हेरेको त सबै बातको बिमारले त्यसका हड्डी जैन जैनमा फुलिएर एकदमै फुन सकिएर पहेँलो न पहेँलो भएको मान्छे छ, आँखा पनि एकदमै जन्डिस भए जस्तो मान्छे पनि छ। त्यस्तो मान्छे ल्याएर मेरो अगाडि राखिदिए। त्यतिखेर म प्रभुसँग रोएँ, प्रभु मसँग त त्यस्तो केही पनि छैन, किनकि विश्वासीहरूको सतावटले गर्दाखेरि म एकदमै आत्मामा रितिएको छु। मैले प्रभुलाई के भने भने, प्रभु मेरो लागि होइन, मेरो आफ्नो लागि होइन, तर यो भाइको लागि, यो भाइले जुन चाहिँ 40 किलोमिटर टाढाबाट यहाँ आएको छ, प्रार्थना गर्दा म निको हुन्छु भनेर, मैले प्रार्थना गरेँ भने निको हुन्छु भनेर आएको छ, यो भाइ निको भएन भने प्रभु तपाईँको बदनाम हुन्छ।
त्यो चाहिँ मेरो कारणले गर्दाखेरि, किनकि म कमजोरी छु भनेर जब म प्रभुसँग रुन थालेँ मैले धेरै, अनि मैले प्रभुलाई बिन्ती गरेँ, प्रभु मेरो खातिर होइन है प्रभु, केवल यो भाइको र यसलाई यहाँ पठाउनेको विश्वासको खातिर तपाईँले काम गरिदिनुहोस् प्रभु भनेर म जब रोएँ, धेरै बेर रोएर प्रार्थना गरेपछि मलाई भित्रबाट अगुवाई भयो कि तैँले यो भाइमाथि हात राखेर प्रार्थना गर। तब मैले मत्तीको 10:1 र 8 पद, मर्कुस 16:18 पद र पहिलो पत्रुस 2:24 पदलाई दाबी गरेर जब त्यो भाइमाथि हात राखेर प्रार्थना गर्दै अनि प्रार्थना गरेपछि मैले भने, भाइ शर्माले प्रार्थना गरिदिनु भयो म निको हुन्छु नसम्झिनु है, तर प्रभु येशूले मलाई निको पार्नुहुन्छ भनेर सम्झिनु, प्रभुले तपाईँलाई चङ्गाई दान दिइसक्नु भएको छ। त्यति भनेर चिया पिउन दिएर मैले पठाइदिएँ। 3 दिनको दिन त्यो भाइ आफै साइकलमा जिनको लङ प्यान्ट, जिनको ज्याकेट र यहाँ टाउकामा रुमाल बाँधेर एकदमै रमावट गर्दै आयो। मैले त चिनिनँ त्यो भाइलाई। अनि भाइ कहाँबाट आउनुभएको, को भनेको त शर्माजी पनि के भन्नुहुन्छ, अस्ति तपाईँले मलाई प्रार्थना गरेको होइन, त्यसै दिन रातिबाट मेरो बात बिमार खतम भयो, म चङ्गाई भएर म आज तपाईँलाई भेट्न आएको। जब यो कुरो जब मैले थाहा पाएँ, ओहो प्रभु मेरो सोचाइ र तपाईँको सोचाइ बेग्लै रहेछ। इसाईहरूले जुन कुरो मलाई सम्झेका छन् त्यो कुरो होइन रहेछ, तर तपाईँले जुन कुरो मलाई देख्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ त्यो कुरा बेग्लै रहेछ भनेर जब मैले त्यो कुरा महसुस गरेँ, तब बेलुका खाना बनाएँ। एक्लै थिएँ म, मेरो परिवार नागाल्यान्डमा थियो, म आसाममा थिएँ, एक्लै थिएँ। खाना बनाएँ, खाएँ, सबै काम बेलुकाको घरको धन्दा गरिसकेर अनि आशा त्यो ओछ्यानमा गएर मच्छरदानीहरू लगाएर अनि बसेपछि अनि मैले एउटा निर्णय गरेँ, प्रभु आज जबसम्म तपाईँले मलाई मुहारको दर्शन दिनुहुन्न तबसम्म म प्रार्थनामा आमेन गर्दिनँ है। मैले प्रभुसँग एउटा निर्णय गरेँ र म 9 बजीबाट प्रार्थना गरेँ। 10 बज्यो मैले प्रभुको मुहारलाई देखिनँ, 11 बज्यो मैले प्रभुको मुहारलाई देखिनँ, 11:30 बजी भयो मैले प्रभुको मुहारलाई देखिनँ। तर जब 12 बजी भएपछि म लाचार भएर रुन थालेँ, किनकि मलाई प्रभु येशू तपाईँ जिउँदो हुनुहुन्छ अनि मलाई तपाईँको मुहारको दर्शन आज चाहिएको छ, म तपाईँलाई हेर्न चाहन्छु भनेर म रोएको थिएँ प्रभुसँग। अनि जब 12 बजी कटेपछि यस्तो उज्यालो त्यो रुममा भयो, यो ट्युबलाइट जलाएको भन्दा पनि अझै उज्यालो भयो। उज्यालो भएपछि ठ्याक्कै उत्तरपट्टिको वालमा घाम जस्तै मैले प्रभु येशू मसीहलाई हाँसिरहेको, आँखा चिम्लेको अवस्थामा देखेँ। अनि जब मैले आँखा खोलेर हेरेपछि करिब 3-4 मिनटसम्म मैले आँखा खोलेर पनि उहाँलाई देखेँ। अनि म बिछानाबाट त्यो रुँदै खुसी हुँदै उफ्रिँदै प्रभुलाई छुन भनेर त्यो वालमा पुग्दाखेरि फेरि झप्पै अँध्यारो भयो। अनि प्रभुको मुहार त्यहाँबाट हटेको मैले महसुस गरेँ। अनि म खुसी भएँ, ओहो प्रभु तपाईँ मसँग हुनुहुँदो रहेछ है, तपाईँले मलाई आज मुहारको दर्शन दिनुभयो, यो मेरो लागि खुसी कुरा हो भनेर त्यसरी एकदमै आनन्दित खुसी भएँ। त्यसको परिणाम हेर्नुहोस् न, मलाई त्यो अवस्था थियो काठमाडौँ जस्तो ठाउँमा, अब हाम्रो पास्टरज्यूलाई थाहा छ, ज्ञानेश्वर चर्च जस्तो ठाउँमा वक्ताको रूपमा बोलाउन थाले। हेर्नुहोस् है, पाटन चर्च जस्तो डाक्टर मङ्गलमान महर्जनजी भएको चर्चमा वक्ताको रूपमा बोलाउन थाले। त्यहाँबाट ती सिडी क्यासेटहरू बनिन थाल्यो, किताबहरू लेख्ने प्रेरणा हुन थाल्यो। त्यो सानो ठाउँमा नागाल्यान्डको कुनामा एउटा सानो सतावट आएको थियो, तर प्रभुले मलाई संसारमा फैलाउनका लागि त्यो सतावट आएको रहेछ। त्यस कारणले उहाँले मलाई मुहारको दर्शन दिनुभयो। यदि मैले गल्ती गरेको, पाप गरेर सतावट भोग्दै थिएँ भने त सायद मलाई धेरै पश्चाताप गर्नुपर्ने कुराहरू हुन्थ्यो होला। सायद मैले प्रभु येशू मसीहको मुहार चाहिँ फोटामा मात्रै देखेर सन्तुष्ट गर्नु पर्थ्यो होला। तर प्रभुले मलाई नागाल्यान्डमा सीमित नराखेर संसारमा फैलाउनको निम्ति उहाँले त्यो एउटा सतावट सिर्जना गर्नुभएको रहेछ। मैले त्यतिखेर बुझेँ अनि म एकदमै धन्यवादी हुन थालेँ। ओहो प्रभु तपाईँ मसँग हुनुहुन्छ, अब म उत्तम लडन्त लडेर काम गर्न सक्छु भनेर त्यहाँबाट अघि बढेको 2 वर्षमा त्यो आसाममा 6वटा चर्च स्थापना भए। हेर्नुहोस् है, 6वटा चर्च स्थापना भए। र अनि म फेरि फर्केर नागाल्यान्डमा जानु पर्यो। नागाल्यान्डमा जाँदा जुन इसाईहरूले मलाई सतावट गरेका थिए, एउटा एनुअल कन्फरेन्समा मलाई एउटा निमन्त्रण पत्र आयो, तपाईँ मेरिट कार्ड लिनको निम्ति आउनुहोस्, तपाईँले संस्थामा लिडरको काम गर्नुभएको थियो, हामी तपाईँलाई मेरिट कार्ड दिन चाहन्छौँ, प्रमाणपत्र दिन चाहन्छौँ भनेपछि अनि म गएँ। तर मैले एक्जिक्युटिभ सेक्रेटरीलाई भने, तपाईँहरूले जुन कुरा मेरो बारेमा पहिला नागाल्यान्डमा फैलाउनु भएको थियो त्यो कुरा जबसम्म विथड्र गर्नुहुन्न म तपाईँहरूको यस प्रमाणपत्र लिन चाहदिनँ। के को आधारमा मलाई प्रमाणपत्र तपाईँले दिँदै हुनुहुन्छ? यदि प्रमाणपत्र दिने हो भने पहिला तपाईँले फैलाएको कुरालाई फर्काउनुहोस्, पत्र लेख्नुहोस् सबै मण्डलीहरूमा भनेपछि अर्को अर्को अर्कोले, त्यहाँ त मिटिङमा 50-60 जना थियौँ होला, एक्लै हुनुभयो हाम्रो एक्जिक्युटिभ सेक्रेटरी। त्यतिखेरै राइटिङ पेड निकालेर लेटर लेखेर त्यसलाई अनि चारैपट्टि मण्डलीमा पठाइदिनु भयो। र अनि त्यो मण्डलीबाट सबै आइ त्यो पत्र पुगेपछि अनि मात्रै 15 दिनपछि गएर मैले त्यो मेरिट प्रमाणपत्र लिएँ एक्जिक्युटिभ सेक्रेटरीको हातबाट। परमेश्वरको मुहारको दर्शन गर्न पाउनु भनेको कुरा यो सानो कुराहरू होइन रहेछ। म एउटा एकदमै साधारण व्यक्ति, मेरो जीवनलाई हेर्ने हो भने केही छैन। हाम्रो इन्जिनियरज्यूले भन्दै हुनुहुन्थ्यो, मलाई मेरो बारेमा गवाई दिँदै हुनुहुन्थ्यो, म एउटा साधारण खेती गर्ने व्यक्ति थिएँ, तर प्रभुले आज संसारमा उहाँको एउटा गवाईको पात्र बनाउनु भयो है, गवाईको पात्र बनाउनु भयो। तर त्यसमा एउटा कुरा के छ भने हामीले दिलो ज्यानले प्रभुको मुहारको दर्शन गर्न इच्छा गर्नु पर्दो रहेछ। अनि उहाँको वचनमा जब हामी आज्ञाकारी हुन चाहन्छौँ र उहाँमा हामी एकदमै लागि पर्छौँ भने परमेश्वरले तपाईँ र मलाई यति मात्रै होइन, यति मात्रै यही हङकङमा मात्रै सीमित होइन, तर उहाँले तपाईँ र मलाई पृथ्वीको अन्तसम्म पनि सुसमाचारको एउटा ज्योति बनाउनुहुन्छ, गवाहीको पात्र बनाउनुहुन्छ तपाईँ र मलाई है। र त्यस कारणले गर्दा म आज यही भन्न चाहन्छु कि यसपालिको 2013 सालको क्रिसमसमा हामी मण्डली जति पनि छौँ यहाँ, हाम्रो आदरणीय पास्टरज्यूको मण्डली अनि बाहिरबाट पनि आउनुभएको छ भने म के भन्न चाहन्छु भने हामीले यो बडो आनन्दको सुसमाचार हाम्रो आफ्नै जीवनमा, आफ्नै परिवार र मण्डलीभित्र मात्रै सीमित नराखौँ, होइन, नराखौँ। यसलाई अरू वक्ताहरू मात्रमा सीमित नहौँ, तर हामी सबैले यो बडो आनन्दको सुसमाचार चाहिँ क्यारलको रूपमा पो हुन्छ कि के को रूपमा पो हुन्छ कि हामीले अरूलाई पनि गएर